हेलो गाइज, गुड मर्निङ छ सबैजनालाई मेरो भ्लगमा नमस्कार। सेउपाखा दोम्चाखा तपाईहरुलाई कस्तो छ, सन्चै हुनुहुन्छ होला? आज चाहिँ हामी आजको यात्रा भनेको चाहिँ हाम्रो धनपाल जिल्लाको रहेको छ। धनपाल नगरपालिका बेलबारी कति पर्छ थाहा छैन। हामी चाहिँ सिङ्गुरोमा चाहिँ आज धनपाल मेला जाँदैछौँ। तर तपाईहरुलाई अब धनपाल मेलाको दृश्य म लाँदैछु आज, हेर्नुहोस् मेरो यो धिमाल राजजङ्गे ब्लगमा तपाईहरुलाई आज।
कति रुपियाँ टिकट चाहिँ?
ल हामी चाहिँ अहिले यो बाइक राख्ने पार्किङमा आइसकेको छौँ। हाम्रो चाहिँ बाइक हरायो भने, हेलमेट सेलमेट हरायो भने जिम्मेवारी 5 लाखको हाम्रो जिम्मेवारी लिन्छु भनिरहेछ हाम्रो। ल हाम्रो चाहिँ के छ यो धम्पलको यो कति अरे टिकट भन्नुहोस् ल, भनिदिनुहोस्।
बोल्नु न, बोलेर भन्नु नि। यो भनेको 50 रुपियाँ हो।
50 रुपियाँ।
ह्यान्डसम निकाल्न त इफेक्ट लाउनु नि।
इफेक्ट के लाउनु पर्यो यार, जस्तो नेचुरल क्या, नेचुरल इफेक्ट लाउनु हुँदैन। ल हामीले चाहिँ टिकट पाइसकेको छौँ। टिकट चाहिँ यो हाम्रो, अब यो एक्स्ट्रा सेक्स्ट्रा पायो भने हुन्छ।
यो चाहिँ तपाईँको एक्स्ट्रा यो ल, यो आएपछि नि यहाँ त्योबाट अर्को गोजीमा राखेको चेक गर्छु।
यस्तो छ है जिन्दगी यार। अब मेला आइसक्यौँ, मेला पनि यस्तो सानो गर्मी रहेछ। हामी चाहिँ पार्किङ राखेर अहिले चाहिँ हामी मेलातिर लाग्दैछौँ। अब निकै वर्ष निकै भइसकेको थियो, मेरो त 10 वर्ष भइसकेको थियो यो मेला नआएको। अब चाहिँ मेलातिर हामी लाग्दैछौँ। तपाईँहरूलाई अब मेलाको दृश्य देखाउने छु। यस्तो चाहिँ अवस्था बिरामी रहेछ मेला त। हामी चाहिँ अहिले ठ्याक्कै धम्पलको गेट पुगिसकेका छौँ। गेटको दृश्य चाहिँ यस्तो रहेको छ र जङ्गलै जङ्गल रहेको छ। जङ्गल भएर अलिक यहाँ चाहिँ अलिक शीतल हुनेछ। तपाईँहरूलाई मेरो भ्लगमा देखाउने छु। मान्छेहरू हिँड्दैछ, आइसक्रिम छ यता, आइसक्रिम बेचिरहेको रहेछ घन्टी घन्टी बजाउँदै। अहिले त यस्तो सफारीमा पनि आइसक्रिम बेच्न थालेको रहेछ अहिले त। हामी चाहिँ गेटभित्र छिरिसकेको छौँ गाइस, गेटभित्र छिरेको छौँ। दोस्रो रामपुर मेला सांस्कृतिक साँझ वैशाख 12 गतेको रहेछ, शुक्रबार मेला पनि लाग्ने रहेछ। यहाँ चाहिँ मान्छेहरू देख्न सक्नुहुन्छ तपाईँहरू अहिले यो मेलाहरू। ल हामी चाहिँ मेला छिरिसकेको छौँ। यता चाहिँ हाम्रो सुरक्षाकर्मीहरू हुनुहुँदो रहेछ, यता चाहिँ हामी छौँ। यहाँ अनि पार्किङ त यहाँ पनि हुने रहेछ त नि। त्यस्तै गरेर यहाँ चाहिँ हाम्रो बेच्दै हुनुहुन्छ कुचो कुचो। ल गाइजहरू देख्न सक्नुहुन्छ आजको हाम्रो भ्लगमा तपाईँहरूलाई म देखाउने छु धनपाल मेला। धनपाल अब निकै वर्ष 10 वर्ष बसेको, 10 वर्षमा यस्तो चेन्ज भइसकेको रहेछ गाइज यार। काक्रा मेला त अब यही हो त यसपालि मेला त यार, मेला जस्तो छैन त हौ हाम्रो जीवन सर, मेला हो त यो। म त यसपालि त मेला लागेको जस्तो लागेन त हौ गाइजहरू यार। कुल्चिनुहोस्, पैसा लानुहोस्।
अघि हान भन्दा चाहिँ हान्दैन
यता चाहिँ पायाको बिहा साउका साउका, ए साउका साउका बिहा यता पनि। यो धनपाल मेला त साह्रै भिडभाड हुने भएकोले तपाईँहरू चाहिँ सतर्क हुनुहोला र जय जाग्राहरू पनि पर्न सक्छ र सामानहरू हराउन सक्छ। सामानहरू चाहिँ आफ्नो सामानहरू चाहिँ राख्नुहोला सुरक्षित तपाईँहरूले, र ताका ताका पाएको बिहा पनि खानुहोला। अहिले चाहिँ हामी भट्टी साइडतिर आइसकेको छौँ। भट्टी साइडमा चाहिँ यस्तो छ अहिले निकै भट्टीको लाइन। अहिले सबै यो भट्टीमा हामी सुँगुरको मासु पोलेर खानु आएको छौँ। ए गाई सुँगुरको मासु एकछिनमा म सुँगुरको मासु देखाउने छु तपाईँहरूलाई काटेको हाम्रो मेलामा। खान्छु है त पाएको बिहा साउका साउका। ल बजरङ्ग बली राम्रो भएछ, ल बजरङ्ग बली भएछ। ताका ताका मासु खाएपछि बिस्तारै लानुहोस्, बिस्तारो बिस्तारो मान्छे हो यार। ओए खुट्टा पुल्सा लेखेर बिस्तारो साइडमा लानुहोस् क्या, साइडमा साइडमा। होइन यहाँ बिचमा नछोडिदिनुहोस्, साइडमा लानुहोस्, बिचमा छोडिदिनु हुँदैन, उठाइदिनुहोस् सुरु। यता पनि सुँगुर, यता पनि सुँगुर, यता पनि भट्टी, कहाँ कहाँसम्म भट्टी हेर्न सक्नुहुन्छ गाइज यार। हेर्नुहोस् यता पनि भट्टी छ, यता पनि भट्टी, खालि भट्टी मात्रै देख्छु म त। तारीको गोरा, यता सुँगुर, आमामा सुँगुर के साह्रो काट्यो यार यो बजारमा त यार। सुँगुरै सुँगुर, यता पनि सुँगुर, यता पनि सुँगुर यार।
तैबार सुँगुरै काटेको छ कि क्या हो गाइजहरू यार। यतातिर त यता चाहिँ हाम्रो सिङ्गु अभि धिमाल भ्लगर।
हेलो गाइस, welcome welcome.
के छ हौ सिङ्गु यार, मेलामा तपाईँलाई स्वागत छ।
मेलामा आउनु होला, स्वागत छ। यतातिर अब सोल्टिनीहरू टक्क आउनु भएको छ, आउनु है सोल्टा सोल्टिनी भेटौँ।
को को आउनु भएको छ यसो हामीलाई पनि सोल्टा सोल्टिनीहरू भेटघाट गरौँ यार, निकै वर्षपछि।
त्यो बेराको जङ्गल।
यस्तो छ मेला, यस्तो छ हाम्रो चिङ्गु अलिकति यहाँ छ। यता सागसब्जी पनि रहेको छन्। हेर्नुहोस् है गाइजहरू, हेर्नुहोस् तपाईँहरू मेरो भ्लगमा आज देखाउने छु तपाईँहरूलाई, यस्तो देखाउने छु। यहाँ फुलहरू राखेको छ। यता छ हाम्रो जेरी पार्टी, यता छ अर्को खेलाउना पार्टी, यता छ सानो बुनोले बनाएको पान। ल हेर्नुहोस्, यो यहाँ हुनुहुन्छ हाम्रो बौला, मिस बौला, बौला भुँडी ठुलो हुने बौला छ यहाँ चाहिँ। ल अनुहार हेर्दा नि कोरियाबाट ल्याएको जस्तो छ यार, चस्मा पनि यस्तो छ है गाई चाहिँ यार। यस्तो छ मेला यार, भिडभाड छ, पानीपुरी छ यार। यता हाम्रो चिङ्गु हुनुहुन्छ, तपाईँ यार हेर्दै हुनुहुन्छ मेरो भ्लगमा, धिमाल राजदङ्गे भ्लग हेर्न सक्नुहुन्छ। यता मेला आज धम्पलको, म त केटीहरूभन्दा केटाहरू धेरै देख्छु यार। अहिले त केटीहरू हराउनु थाल्यो कि क्या हो, मेला चेलामा केटीहरू देखिँदैन त हो गाइज, के भएको। यता हुनुहुन्छ हाम्रो जेरी, खतरा खतरा जेरी छन्। ल हेर्न सक्नुहुन्छ तपाईँहरू यार। हामीहरू चाहिँ मेला घुम्दैछौँ गाइज यार। तपाईँहरू कस्तो हुनुहुँदो रहेछ, कता कता हुनुहुन्छ? चिनजानको केटीहरू कोही पनि भेट भएन आज त यार। मेलामा भेट भयो भने राम्रो हुन्थ्यो गाइजहरू। गाइजहरू हेर्नुहोस् हेर्नुहोस्, ल एक फङ्गो देखाइदिएँ मैले। यता हुनुहुन्छ हाम्रो भ्लगर अमित चिङ्गु। ल यता हुनुहुन्छ सानो बुनुले मस्त खाइराख्नु हुनुहुन्छ। यता चाहिँ हाम्रो यो अहिले धम्पल मेला अहिले राम्रो बनाएको रहेछ। हामी त तलबाट आएछौँ, त्यही भएर मलाई थाहै भएन। यता हुनुहुन्छ राम्री राम्री बहिनीहरू। ल हेर्नुहोस् तपाईँहरू मेरो भ्लगमा आज। यता चाहिँ हाम्रो गाउँको मान्छेहरू हुनुहुँदैछ। यसलाई के भन्छ अरे आमा, यो के हो? कुरुम हो यो भुजा बुटेको हो। ए यहाँ चाहिँ हाम्रो गाउँको मान्छेहरू भुजा किन्दै हुनुहुन्छ, भुटेको भुजा। ल हेर्नुहोस् तपाईँहरू, यहाँ छन् हाम्रो सुकेनास, यता हुनुहुन्छ। ल हेर्नुहोस् गाइजहरू यार, भुजेको भुटा चाहिँ साह्रै मनपर्छ क्या, सबैजना किनिराख्नु भएको छ है। हेर्नुहोस् है, ल हेर्नुहोस् गाइजहरू, हामी चाहिँ सुदन सरसँग भेट भएको छ अहिले। सुदन सर हामीसँग हुनुहुन्छ। ल हेर्नुहोस्, खोइ त सोल्टिनी, खोइ त सोल्टिनी, हाम्रो ब्लगमा सोल्टिनी आउनु पर्यो नि त यार। सोल्टिनी नभएपछि त हामी गाह्रो भयो त यार, त्यही भएर सोल्टिनी ल्याउनु पर्यो, एक्लै भएन, हामी बिहे खानु पर्यो, सोल्टिनीसँग हिँड्नु पर्यो। त्यसैले हाम्रो सर चाहिँ लजाउनु भएछ। तपाईँहरू भन्नु सक्नुहुन्छ हाम्रो सुदन सरले सोल्टिनी किन बोकेर ल्याएन, तपाईँहरूले भन्नुहोस् मेरो ब्लगमा। यता चाहिँ भुजाहरूको परिकार रहेका छन्, भुजा चिउरा, यता पनि भुजा चिउरा, यता त सबै मिलाएर राखेको रहेछ यार, भुजा चिउरा एकतिर। अनि यता मन्दिरको छेउछेउमा चाहिँ रहेछ, यता चाहिँ पूजा गर्दै रहेछ। यता तपाईँहरू देख्न सक्नुहुन्छ, यतातिर भुजा छ, यतातिर चाहिँ के छ भन्नु अब, यता ठ्याक्कै भन्नुपर्दा यता कल्चरहरू छ र यता चाहिँ खेलाउनाहरू, खेलाउनाको चाहिँ धेरै रहेछ। यहाँ चाहिँ ट्याटु, नक्कली ट्याटु हान्ने रहेछ यहाँ चाहिँ एउटा भाइको। ठिक छ, यहाँ कल राखिदिएको रहेछ अहिले पहिले। यता चाहिँ पान पसल रहेछ, यता आइसक्रिम पसल रहेछ अहिले चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो रहेछ खेलाउनाको पसल, यता मन्दिर रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बजाइरहेको छ, तपाईँहरूले देख्नुहुन्छ के छ कस्तो छ तपाईँहरूलाई ल देख्न सक्नुहुन्छ। यता चाहिँ भाँडाकुँडाहरू रहेको छ। खोइ त हो, यहाँ मेला त रेमरेमको बेजानमा तिङखेर, रेमरेमको बेजानमा सिको सिसी बेजानको राइदामा तिङ्दाखेरि केलाई चाहिँ खालि बेराङ्गेलाई र वाजालाई तिङखा गाते सिसीको बेजालाई सिसी। यहाँ चाहिँ हामी तलबाट आएको। यतातिर चाहिँ हुनुहुँदो रहेछ मन्दिर, धम्पल मन्दिर रहेका छन्। धम्पल मन्दिर ठाउँ त खतरा हो, शीतलमा रहेको छ। यतातिर चाहिँ हाम्रो साथमा हुनुहुन्छ यो उट घोडा, यतातिर पनि उट घोडा हुनुहुँदो रहेछ। यहाँ चाहिँ मन्दिर रहेको छ। मन्दिरभित्र छिर्नु चाहिँ कसरी? यहाँ फोन आउँदैछ हाम्रो। मन्दिरतिर हो, मन्दिर।
यतातिर हिलो छ, हिलोमा टेक्नु छ। अब कतातिर टेक्नु हामी? बजारमा को को हुनुहुन्छ होला, कसैलाई पनि देखिँदैन। सेल्फी स्टिक पनि ल्याएनौँ। को को आउनु भएको छ, को को आउनु भएको छैन, अगाडि छ कि होइन? यता चाहिँ पोखरी हुनुहुँदो रहेछ। खोइ रेमरेमका बेजाले चाहिँ मत्तिङ हेर, सिसीको बेजालाई, खोइ बेजाले सिसी सुनानेलाई मत्तिङ नखेकोलाई। मेला त ठुलै लागेको हो गाइजहरू, तर के गर्नु, खालि केटाहरू मात्रै देखिन्छ, रेमरेमका बेजा नै देखिँदैन। अहिले चाहिँ हामी कहाँ आयौँ भने होटेल अरे। अब यतातिर के के छ, ढाका ढाका बेजाले नि र अझलै ढेका बेजाले मात्रै सुतङ दना भए पाङ। सेल्फी स्टिकै चाहिने रहेछ सिङ्गो यार बेला बेलामा, अनि बोकिन भ्याउँछ भनेर क्या। यस्तो छ गाइज यार, भिडभाड छ। ओहो बहिनी, भिडभाड निकै छ है गाइज, भिडभाड निकै छ। पसिना पसिना बनाइदिइसक्यो। कालो मान्छे झन् कालो भयो नि त यार, हामी त यार आछिङ्गो कालो मान्छे झन् कालो बनाइदियो हामीलाई यार यो घामले यार। के भन्नु त, तपाईँहरू नै भन्नुहोस्। यस्तो छ है गाइजहरू यार, के के देख्नुहुन्छ देख्नुहोस् तपाईँहरू। सुई सुई यो चाहिँ राजाको हात्ती रहेका छन्। यता चाहिँ हाम्रो धम्पल राजा हुँदो रहेछ भने अर्को चाहिँ हुनुहुन्छ राजा चलाउने गाजा गाजा गाजा। हेर्नुहोस् है गाइस, हेर्नुहोस् हेर्नुहोस्, तपाईँहरूलाई म देखाउने छु हात्ती, हात्तीको पुच्छरमा अड्क्यो गु भने जस्तो। ल हेर्नुहोस्, एउटै ड्रेस लाउनु भएका छन् हाम्रो सोल्टिनीहरू, राइनी सोल्टिनी कि लिम्बुनी सोल्टिनी, एउटै खालको ड्रेस लगाइराख्नु भएको छ। यता छन् मेला, मेला देखाउने छु तपाईँलाई। यहाँ छन् हात्ती, पहिले चाहिँ बनाएको थिएन, कहिले बनाउँदा त मैले पहिले आउँदाखेरि यो हात्ती देखेको थिएन, अहिले चाहिँ हात्ती देखिरहेको छु। यता चाहिँ मेला लागिरहेको छ। ल दर्शक बिग हेर्न सक्नुहुन्छ तपाईँहरू, हाम्रो सिङ्गुले चाहिँ हात्तीसँग भिडियो बनाउँदै हुनुहुन्छ। भ्लगमा तपाईँलाई देखाउने छु। हात्ती मेरो साथी, मेरो प्यारो छिङ्गु, हात्तीको साथी, हात्ती क्रेजी बोय। ल हेर्नुहोस् गाइस, हेर्नुहोस् तपाईँहरू यार, यस्तो भिडभाड छ। झाराङ खाङ्खे र के ल्याइन्थ्यो अझलाई झाराङ खाङ्खे सबैजना हेर्दैछ यार। हामी त भिडभाड छ, यस्तो भिडभाडमा कसरी छिर्नु, गर्मी छ यस्तो। ल हेर्नुहोस्, आइसक्रिम यस्तै साह्रो बिकिरहेको छ, जिरे त्यत्तिकै नै बिकिरहेको छ, यता सर्बत पानी यत्तिकै बिकिरहेको छ यार, के भन्नु मेलामा। आउनुहोस् गाइज, म चाहिँ हाम्रो केटाहरूलाई अब सेकुवा खाँदैछ भनेर सेकुवा पोल्ने लाउने ठाउँमा म पुगाउने छु। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो भतिज धनराज धिमाल, यता हाम्रो जीवन धिमाल, यता कर्णे सोल्टी, यता माइला, यता चाहिँ हुनुहुन्छ हरि, यता हाम्रो हुनुहुन्छ भ्लगर हाम्रो चिङ्गो, यता चाहिँ हुनुहुन्छ हाम्रो भतिज। यहाँ चाहिँ केटाहरू अब खानु थाल्नेको छैन, एकछिनपछि चाहिँ खानु थाल्छ। ओ बाउला यहाँ बस।
ओके धम्पलको बजार छ, बजार खाङ लिलो नै बैसाको ते गोते त, बैसाको ते गोते त, दाहे माहे धिमालाई खङ्गा झारङ बेरङ सिनै सिङ्गा रेरेम कति गाई हवस गेले थारु गेलाई चुम्पुनु आबा आमा चेरावा ओदो भयासी हिमालय बेजालाई दोम थाङका बुन्ता टाका बेजाने हिसो जुर्याङ बे ते गते बैशाखता मामा माटिङ्गा तेबिगाको जात्रिता हानाङका धिमलाई बेजान हेङ एमे चुमाङका।
ओके, भइसकेको चेक यो हाम्रै हाम्रो हो क्या, पोलेको। पोल्नु लगाएको। उताबाट दिनु, यो होइन, बनाइदिनु। मिठो छ ल। हाम्रा कान्छा चाहिँ मिठो गरी खायो। यता पनि हान्दैछ केटाहरू। हाम्रो कान्छाले चाहिँ अब सेकुवा धेरै खाने हुँदैछ।
होइन, म बोल्छु के।
कान्छा सेकुवा कस्तो लाग्दैछ?
खाए ल, खाए ल,
सेकुवा कस्तो लाग्दैछ?
दामी।
तपाईँ यस्तो सेकुवा कति खानुहुन्छ होला भन्नुहोस् मेरो भ्लगमा।
ए अब कति खाइन्छ खाइन्छ नि, अब खाँदै गएपछि अब खाँदै खाँदै गइन्छ।
खाएर छेर्ने काम चाहिँ गरिँदैन नि।
खाए ल, खै त नि, खाए ल।
खाएर छेर्ने, खाए ल, किन खान्छस्? नखा।
कस्तो खालको
शेर्पा मसँग एड छैन, एड छैन।
के को टिकटकमा छ त?
अगाडि माथि छ पनि भन्दैन, टिकटक बनाउँदैन। ल ल एक्सन ल, मान्छे यार हान्छ होला यार मलाई र। ल त्यति नै। अहिले 7 बज्न लागिसकेको छ गाईचारो। हामी चाहिँ अहिले सेकुवा खाएर पनि अब निस्किसकेको छौँ। 7 बज्न लागिसक्यो। 7 बजे पनि अब यस्तो भिड छ यार मेला त के भन्नु छ र। अब चाहिँ हामी सेतो मुखारी किन्न जाँदैछौँ। हेलो हेलो हेलो, यहाँ सेतो खालको मुखारी छ?
त्यो त मुखरा छैन।
छैन? ल ठिक छ, धेरै धेरै धन्यवाद तपाईँलाई यार। अब कता जाऊँ कता जाऊँ? हजुर अब मुखाउरी चाहिँ छ यहाँ, सेतो खालको छ कि छैन? गाईचारो एकछिन सोधिदिउँ। कहाँ गाई भाइ सेतो खालको छैन? यो कहाँ पाउँछ अब? अब सेतो खालको पाएन यार, कहाँ जानु त? कति हो? 300। आमा के साह्रो हो, के छैन? अघि कहाँ पो सुनेको थिएँ, अर्कोतिर जान्छौँ दिदी, हामी त सकेनौँ, धेरै भिड भयो। पेरा कसरी हो दिदी? पेरा कसरी हो? 200 रुपियाँ। यहाँ 200 रुपियाँ अरे। कसरी लानु त अब मान्छे त धेरै छौँ, 1 किलो 1 किलो लग्यो भने 10 किलो हुन्छ, तर हामी लाँदैनौँ होला त्यति साह्रो चाहिँ दिदी, तपाईँ नरिसाउनु, हामी त थोरै लान्छौँ, त्यही आधी पाउ, आधी पाउदेखि अलिकति तलतिर लान्छौँ होला। धेरै हाम्रो हैसियत मिल्दैन कि धेरै लानुलाई, त्यही भएर। ल यो 200 रुपियाँ केजी पेरा, आउनुहोस् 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 आउनुहोस्, यतातिर 200 रुपियाँ छ। ल आयो आयो। दर्शकले तपाईँ देख्नुहुन्छ, हामी चाहिँ यो मास्क लगाएर अब मान्छे कुट्नु जाँदैछौँ। हामी चाहिँ यो दाइकोमा किनेको हो यो मास्क चाहिँ। हामीलाई जे भयो अरूलाई जे भयो भने यो दाइ पर्छ हाम्रो चाहिँ।
हाई गर्दैन, हाई हाई पनि गर्दैन, हाई के
हामी चाहिँ यो मास्क किनेको अहिले चाहिँ। ल हाई गरिदिनु तपाईँ। यो हामी आफू मान्छे कुटेर यो कहाँबाट लगायो भन्दाखेरि यो तपाईँकोबाट नाम आउँछ।
घर चाहिँ कता हो भन्नु सक्छ?
घर कता हो तपाईँको? झारखण्डीको मान्छे रहेछ यो चाहिँ।
अब नडराउनु, के हुँदैन, पुलिस केस मात्र लाग्छ, जेल पर्नुहुन्छ धेरै, त्यहाँदेखि धेरै डराउनु हुँदैन। हामी चाहिँ यो दाइकोमा अहिले यो किनेको, हामी चाहिँ अहिले मान्छे काट्नु जाँदैछौँ, मान्छे 5-6 जना चाहियो, हामी छम छम मान्छे काट्नेछौँ गाइस। हामी हेर्नुहोस् हेर्नुहोस् है गाइस, हेर्नुहोस् हामी चाहिँ निस्किँदैछौँ। अब हेर्नुहोस् राति पनि यत्तिको छ यार, के डर लागेको मेला यार। ओ यो मेला हो कि के हो, के लागेको यार, राति पनि यस्तो हो, हामी जस्तै हो। राति पनि के लागेको यस्तो मेला यार। Hello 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 hello, के के छ, के के छ यहाँ, के के छ, के हो यो चाहिँ? के हो यो खेलाउन सामानहरू? हजुर होइन होइन, यो कति यो फुट्छ कि फुट्दैन भनेर सोधेको मैले, कति बेलासम्म टिक्छ यो? यो त टिकाउ भन्न सकिँदैन। ए त्यसो भए त नि सक्यो। ल ल जाउँ त्यसो जाउँ। केटाहरू कता गयो? हिँडिसक्यो। ल हेर्नुहोस् है, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यस्तो छ गाइजहरू, नाइट भइसक्यो, नाइट भ्यू यस्तो छ जिन्दगी। ल ल बजाऊँ भाइ, बजाऊँ बजाऊँ बजाऊँ, ड्याम ड्याम बजाऊँ। नाइटको भ्यू चाहिँ यस्तो रहेको छ केटाहरू, यस्तो तपाईँहरू देख्न सक्नुहुन्छ नाइटमा पनि। हेर्नुहोस् गाइस, मैले के के किनिसकेँ यहाँ, मजाले यहाँ गुडिया किनेको मैले, गुडिया हेर्नुहोस्, गुडिया किनेर पनि यो बजाउने किनिरहेको छु। हेर्नुहोस् हेर्नुहोस्, तपाईँहरूलाई देखाउँछु म अहिलेको न्यु नाइट भ्यू यस्तो भइरहेछ, रातिको भ्यू यस्तो रहेको छ हाम्रो धनपालमा चाहिँ। नाइट भ्यू हो यो चाहिँ, यस्तो भइरहेको छ। अब हामी चाहिँ घर लाग्दैछौँ गाइस, घर घर यस्तो छ नाइट भ्यू।